क्रान्तिकारी कम्युनिस्ट पार्टीले महाधिवेशन गर्दैछ 13 देखि 23 मङ्सिरमा। त्यो महाधिवेशन चाहिँ लाई एकताको महाधिवेशनको नाम दिएको छ। यो महाधिवेशनलाई त्यो एकताको भावसहित साँच्चैको महाधिवेशन बनाउने यहाँहरूको तयारी के कस्तो भइरहेको छ, आम दर्शकलाई बताइदिनुहोस्।
धन्यवाद। हाम्रो आगामी मङ्सिर 13 देखि 23 सम्म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको एकता महाधिवेशन सम्पन्न हुँदैछ र त्यसको तयारीमा हामी जुटेका छौँ। त्यो तयारी भन्नाले त्यसको खास गरेर अब वैचारिक हाम्रा बिचमा भएका मतभेदहरूलाई कसरी त्यसलाई निष्कर्षमा पुर्याउने र महाधिवेशनमा हामी तीनटा राजनैतिक पक्षबाट जुन प्रतिनिधि पर्यवेक्षकहरू आउनुहुन्छ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने र विदेश स्थित विभिन्न भाइचारा सङ्गठनहरू छन्, विदेश स्थित हाम्रा पार्टीका समर्थक, शुभचिन्तक, पार्टी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि यो एकता महाधिवेशन कसरी सम्पन्न हुँदैछ, कस्तो होला भन्ने एउटा उहाँहरूको पनि जिज्ञासा छ। र त्यसो हुँदाखेरि आम रूपमा सबै एउटा क्रान्तिकारी वर्गको, क्रान्तिकारी जनसमुदायको हाम्रो एकता महाधिवेशनप्रति उत्सुकतापूर्वक उहाँहरूले हेर्नुभएको छ। हामीले यो एकता महाधिवेशनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउन हामी जोडतोडले लागिराखेका छौँ। खास गरेर एउटा चिज के हो भने कतिपय साथीहरूमा, कतिपय आम जनसमुदायमा एउटा भ्रम पनि के छ भन्दाखेरि हाम्रा बिचका कतिपय मतभेदहरूलाई हामीले खुला रूपले त्यसलाई सञ्चालन गरिराखेका छौँ र त्यो खुला सञ्चालन गर्दाखेरि आम शुभचिन्तकहरूलाई के लाग्छ भने पार्टीमा यस किसिमका मतभेदहरू भएपछि यिनीहरूको एकता दिगो रहला त भन्ने किसिमको सोचाइहरू पनि कतिपय छन्। हामीले के बताउन चाहन्छौँ भन्दाखेरि खास गरेर हाम्रो कार्यदिशामा हामी तिनटै पार्टी एक ठाउँमा भएर हामी पार्टी एकता गरेका हौँ। त्यसो हुँदा हाम्रो जुन मतभेदहरू छन् र जसको वैचारिक छलफल भइराखेको छ त्यो दुई लाइनको सङ्घर्ष होइन। त्यो दुई लाइनको सङ्घर्ष हुन्थ्यो भने त्यो चाहिँ जस्तै अब लेनिन र प्लेखानोभहरूको बिचमा दुई लाइनको सङ्घर्ष चलेको थियो, जस्तै माओ र लिउ साओचीहरूको बिचमा, देङ स्याओपिङहरूको बिचमा दुई लाइन सङ्घर्ष चलेको थियो र स्वयं नेपालमा पनि हाम्रै पूर्व मसालको बिचमा पनि दुई लाइन सङ्घर्ष चलेको थियो। र त्यो दुई लाइन सङ्घर्षमा के हुन्छ भन्दाखेरि त्यसमा एउटा दुई लाइन सङ्घर्षलाई परिपक्व ढङ्गले सञ्चालन गर्न सकियो भने त्यो चाहिँ केही समय चल्छ पनि, नत्र भने आफ्ना आफ्ना कार्यदिशा भएपछि त्यो त्यति टिक्दैन। तर हाम्रो बिचमा त्यस्तो छैन। हाम्रो बिचमा हाम्रो कार्यदिशा एउटै छ, हाम्रो दुई लाइनको सङ्घर्ष होइन। हाम्रा रणनीतिक उद्देश्यहरू हाम्रा एक ठाउँमा छौँ हामी, तर चाहिँ कतिपय नीतिगत रूपमा, सामान्य नीतिगत रूपमा हाम्रा कतिपय मतभेद भएका हुन्। त्यसले गर्दाखेरि कार्यनीतिक विषयहरूमा कतिपय मतभेदहरू छन्।
राजनीतिक विषयहरूमा,
ती मतभेदहरूलाई हामीले समाधान गरेर अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि यो एकता महाधिवेशन अत्यन्त भव्यतापूर्वक सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँले भन्नुभयो केही मतभेदहरू छन् होइन, त्यो मतभेदका विषयमा सार्वजनिक खुल्लै रूपमा पनि बहसहरू भइराखेका छन्। ती मतभेदका मूलभूत विषयहरू चाहिँ के के हुन् यहाँहरूले अलिकति त्यो चाहिँ कार्यदिशाको विषयमा, कार्यनीतिको विषयमा, अरू सैद्धान्तिक वैचारिक विषयहरूमा?
जस्तो कि हामी पार्टी एकता गर्ने बेलामा अब हाम्रा जस्तै कि अहिले जनसङ्घर्षलाई हामीले प्रधान मान्ने कुरा, त्यसपछि अन्तर्विरोधको प्रश्नमा हाम्रो चाहिँ नेपालको सन्दर्भमा खास गरेर दलाल नोकरशाही पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र अवशेषको रूपमा रहेको सामन्त वर्ग, यससितको नेपाली जनताको अन्तर्विरोध अहिलेको प्रधान अन्तर्विरोध हो भन्ने कुरामा हामी तिनटै पक्ष चाहिँ हामी सहमत थियौँ। त्यस्तै गरेर हाम्रो चाहिँ जस्तै अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा पनि हाम्रो एकमतै छ।
र चुनावलाई हेर्ने दृष्टिकोणमा पनि हामी चाहिँ एक ठाउँमै छौँ। सङ्घर्षको स्वरूपमा खास गरेर अहिले जनसङ्घर्ष, त्यसको जनसङ्घर्ष बढ्दै गयो भने जनप्रतिरोधमा जान्छ। जनप्रतिरोध सङ्घर्ष पनि अगाडि बढ्दै जाँदाखेरि त्यो फेरि जनविद्रोहमा परिणत हुन्छ। त्यो कुरामा हामी चाहिँ एक ठाउँमा छौँ र त्यसले गर्दाखेरि कैयौँ विषयहरूमा हाम्रा अब यो अहिलेको जुन व्यवस्था छ, दलाल नोकरशाही पुँजीपति वर्गको जुन एउटा दलाल पुँजीवादी व्यवस्था छ, यो व्यवस्थालाई हेर्ने दृष्टिकोणमा पनि हाम्रो चाहिँ हामी एक ठाउँमा छौँ। त्यसो हुँदाखेरि हाम्रो चाहिँ कार्यदिशा अब मा हामी सबै एक ठाउँमा भयौँ, तर चाहिँ हाम्रो कतिपय मतभेदहरू खास गरेर यो धेरै पहिलेदेखि अब सङ्घीयताको विषयमा पूर्व मसालले सङ्घीयताको विरोध गर्दै आएको छ। त्यो सायद त्यो संविधान सभा को निर्वाचन भएपछि नै जब सङ्घीयताको कुरा आयो, यो सङ्घीयताको कुरामा खास गरेर हाम्रो कुरा के हो भन्दाखेरि त्यति बेला हाम्रो कुरा के थियो भन्दाखेरि खास गरेर जुन सङ्घीयताले राज्यहरू बनाउँछ, राज्य बनाउँदाखेरि र ती राज्यहरू सार्वभौम हुन्छन्, तिनीहरू सार्वभौम सत्ता सम्पन्न राज्यहरू हुन्छन्। जब एउटै देशमा अलग अलग सार्वभौम सत्ता सम्पन्न देशहरू भए भने अब त्यो चाहिँ राज्यको अलग अलग राज्यको रूप लिन्छ र त्यसले एक अर्कोमा चाहिँ टसल हुन्छ र त्यसले जाति जातिको बिचमा पनि सङ्घर्ष हुन्छ। त्यस्तो हुन नदिउँ र जातिहरूको समस्या हामीले वैज्ञानिक ढङ्गले समाधान गरौँ र जहाँ चाहिँ अत्यन्त पिछडिएका जातिहरू छन्, जनजातिहरू छन्, उनीहरूको भाषा, संस्कृति, मनोविज्ञान, आर्थिक यी सबै कुराहरूको सम्बोधन गर्नको लागि हामीले जातीय स्वशासन दिउँ। क्षेत्रीय कर्णाली जस्ता क्षेत्रहरू छन्, सुदूरपश्चिम जस्ता कैयौँ क्षेत्रहरू छन्, त्यस्तालाई चाहिँ हामी चाहिँ क्षेत्रीय स्वशासन दिउँ। र खास गरेर अहिले सङ्घीयता भने पनि एक प्रकारले यो एकात्मक जस्तै छ र केन्द्रले तल चाहिँ अधिकार दिएको छैन। प्रदेश त अधिकार शून्य नै छ, अधिकारविहीन नै छ प्रदेश त। त्यो त्यही भएर जनताको बिचमा पनि के गुनासो छ भने यो 870 80 कति चाहिँ सांसदहरूलाई हामीले बिना काम तल खुवाइराखेका छौँ यो राज्यको ढुकुटीबाट, त्यसकारण यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुरा जनताको पनि त्यस्तो गुनासोहरू आइराखेको छ। त्यो वास्तवमा के हो भन्दाखेरि त्यो प्रदेशको खास काम भएन, अधिकार पनि भएन र अहिले केही अधिकारहरू स्थानीय निकायमा दिइराखिएको छ। स्थानीय निकायलाई तहलाई जुन अधिकार दिएको छ त्यो पनि पर्याप्त छैन। हाम्रो कुरा के हो भन्दाखेरि अहिले जुन केन्द्रमा भएको अधिकार छ त्यो चाहिँ स्थानीय तहलाई दिनपर्छ र उसलाई सर्वशक्तिमान बनाउन, सार्वभौम सम्पन्न बनाउनुपर्छ, संवैधानिक बनाउनुपर्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि अब पूर्व क्रान्तिकारी माओवादी अथवा उसको चाहिँ पहिलेदेखि नै, सुरुदेखि नै भनौँ न, जनयुद्धकालदेखि नै अब उहाँहरूको चाहिँ अब होइन यो सङ्घीयता नै उपयुक्त हुन्छ, सङ्घीयतामा गएपछि अधिकारहरू पाइन्छ भन्ने कुरा छ। र अहिले खास गरेर हाम्रो बिचमा के छ भने एउटा जातीय पहिचानसहितको सङ्घीयता हुनुपर्छ भन्ने कुरा कमरेडहरूले राख्नुभएको छ। हामी त्यसमा छलफल गर्दै गइराखेका छौँ र हामी एउटा निष्कर्षमा पुग्छौँ भन्ने कुरा छ। र खास गरेर अर्को चाहिँ एउटा वाद र विचारधाराको कुरा छ। वाद र विचारधाराको, माओवाद र माओ विचारधाराको कुरा छ। हामीले पहिलेदेखि नै माओवाद र माओ विचारधारा हामीले पहिलेदेखि नै मान्दै आयौँ र पूर्व मोटो मसाल पाँचौँ महाधिवेशनपछि जब हामी फुटेका थियौँ, फुटेपछि पूर्व मोटो मसालले माओवाद मान्दै आयो र हामीले माओ विचारधारा मान्दै आयौँ। र अहिले हामी कार्यदिशामा एक ठाउँ भइसकेपछि पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसकेपछि के भयो त भन्दाखेरि त्यो विचार अझै पनि हामीसँग छ, लगातार त्यो निरन्तरताको रूपमा छ। त्यसो हुँदाखेरि त्यसलाई अब कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। त्यसमा पनि हामी निष्कर्षमा पुग्छौँ भन्ने हामीलाई चाहिँ छ, विश्वास छ। र अब यो जनयुद्धको समीक्षाको विषयमा पनि अब यो जनयुद्धको विषयमा अब जनताबाट पनि धेरै कुराहरू बाहिर आइराखेका छन्, विरोधीहरूले पनि धेरै कुराहरू भइराखेका छ। एक्ज्याक्ट हामी चाहिँ त्यसको विश्लेषण गरौँ र केही गल्ती कमजोरीहरू भएका छन् भने पनि त्यसलाई खुलस्त रूपले लैजाउँ भनेर हामी चाहिँ त्यसको बारेमा पनि छलफल गरिराखेका छौँ र त्यसमा पनि हामी निष्कर्षमा पुग्दैछौँ र महाधिवेशनले त्यसलाई टुङ्गाइदिन्छ।
टुङ्ग्याउँछ।
यदि टुङ्गिएन भने कतिपय नटुङ्गिएका कुराहरू महाधिवेशन पछि पनि हामी छलफल गर्दै जान्छौँ भन्ने कुरा छ।
जस्तै यो जुन फरक मतहरूको चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ पार्टीभित्र एउटा अन्डरस्ट्यान्डिङ, एउटा विधिको विकास त गर्नुभयो होला, कसरी यसलाई हल गर्ने सोच्नु भएको छ?
होइन, यो विधि त हामी यो जब हामी वार्ता समितिमा बसेका थियौँ त्यतिखेरैबाट हामी हाम्रा बिचका विचारहरूमा भएका फरक कुराहरूलाई कसरी समाधान गर्ने भन्ने विधिहरू पनि हामीले निश्चित गरिसकेका छौँ। जस्तो कि अब एउटा पार्टी भनेको विपरीत तत्त्वको एकता हो। त्यसो हुँदाखेरि पार्टीमा छलफल हुनु, बहस हुनु, भिन्न विचार हुनु यो एकदमै नितान्त स्वाभाविक कुरा हो। र त्यो स्वाभाविक कुरा मानिसकेपछि त्यसलाई हामीले चाहिँ हामी त एउटा कम्युनिस्टहरू त एउटा विज्ञानलाई मान्ने हो, त हरेक कुरामा हामी सामाजिक विज्ञानलाई मानिसकेपछि हाम्रा मतभेदहरूलाई पनि कसरी टुङ्गाउने, अन्तर्विरोधहरूलाई कसरी टुङ्गाउने भन्ने पनि त्यसका निश्चित विधिहरू हुन्छन् र त्यो विधिहरूलाई चाहिँ हामी टुङ्गाउने दिशामा हामी चाहिँ छलफल गरेका थियौँ। र गर्दाखेरि हामीले खास गरेर एकता, सङ्घर्ष, रूपान्तरणको विधिलाई पहिलो विधि हामीले मानेका छौँ। त्यस्तै गरेर अब सहमतीय विधिलाई मानेका छौँ, किनभने तिनवटा पार्टीहरू एक ठाउँमा आउँदाखेरि हामी धेरै चिजहरू हाम्रा भिन्न भिन्न छन्, तर धेरै विचारहरू फेरि त्यसलाई चाहिँ छलफल गर्दै जाँदाखेरि फेरि एक ठाउँमा फेरि आउन सक्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि सकेसम्म हामीले यो महाधिवेशनसम्म हामीले सहमतीय विधिबाट जाने गरेका छौँ र त्यो हाम्रो प्र्याक्टिसमा ठिक एउटा सफल पनि भएका छौँ। हामी हरेक चिजमा सहमतीय विधिबाट गइराखेका छौँ र भोलि गएर हामी चाहिँ छलफल हुँदै जाँदा जब एउटा सहमति महाधिवेशनपछि त फेरि सहमतीय विधिबाट मात्रै त हुँदैन, त्यस्तो अवस्थामा फेरि हामी जनवादी केन्द्रीयताको विधिबाट पनि हामी त्यसलाई चाहिँ समाधान गर्दै जान्छौँ। यी तिनवटा विधिलाई चाहिँ हामीले स्वीकार गरेर हामी सहमति गरेका थियौँ र हामी त्यही विधिलाई मानेर हाम्रा बिचका मतभेदहरूलाई, फरक विचारहरूलाई हामी टुङ्गाउँदै जान्छौँ। त्यसमा हाम्रो कुनै चाहिँ अप्ठ्यारो पर्दैन हामीलाई।
जस्तै नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ टुटफुट विभाजनको लामो श्रृङ्खला छ होइन, त्यो विगतका जुन विभाजनहरू छन् त्यो विभाजनहरूबाट चाहिँ अहिले यहाँहरूले मूल्याङ्कन गर्दाखेरि यो विभाजन हुनुको पछाडिका कारणहरू चाहिँ खोट्याउँदाखेरि के के पाउनुहुन्छ?
यसमा दुईटै कुरा छ। एउटा कुरा त राजनैतिक विषयहरू पनि हामीले अब मैले धेरै कम्युनिस्ट आन्दोलनको धेरै अगाडिको त अनुभव मैले गर्न पाइनँ, खास गरेर चौथो महाधिवेशनको पछिल्लो कालदेखि मैले कम्युनिस्ट आन्दोलनलाई राम्ररी बुझ्न पाएको छु। त्यसो हुँदाखेरि हामीले प्रायः देख्दाखेरि के त कैयौँ कुराहरू त हाम्रो मतभेदहरू छन्। मतभेदहरू भएर त्यसमा नेताहरूले कुशलतापूर्वक होइन, कुशलतापूर्वक अब खास गरेर देशको चाहिँ जनवादी क्रान्तिलाई माथि राखेर त्यसलाई चाहिँ केन्द्रबिन्दु मानेर सङ्घर्ष चलाएको भए यो कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जाने थिएन। तर नेताहरूको कतिपय के देखियो भन्दाखेरि अलिकति वैचारिक रूपमा अलिकति फरक देख्ने बित्तिकै, मतभेद हुने बित्तिकै फुट्ने कसरी भन्नेतिर गयो, जुट्ने कसरी भन्ने त्यो चाहिँ भएन, फुट्ने कसरी, आफ्नो पङ्क्तिलाई कसरी जोगाउने भन्ने देखियो। पाँचौँ महाधिवेशन पछि पनि त्यही प्रकारको फुट भयो। त्यसपछि पनि पूर्व मसालमा पनि कैयौँ फुटहरू भए, सानातिना कुराहरूमा भए, कैयौँ व्यवहारिक कुराहरूमा भए, कैयौँ व्यवहारिक कुरामा एकअर्कासित बानी व्यवहार स्वभाव होइन नमिलेका कारणले उसित असन्तुष्ट भएर, व्यक्तिगत रूपमा असन्तुष्टि भएर त्यसरी पनि फुट भएका छन्। र खास गरेर त्यस कैयौँ चाहिँ धेरैजसो राजनीतिक विचारका कारणले भएका छन्। त्यसो भए अहिले आएर विचार गर्दाखेरि जस्तो पाँचौँ महाधिवेशनपछि जुन मसालमा फुट भयो, मोटो मसाल र पातलो मसाल भयो, त्यसमा पातलो मसालले पनि त्यतिखेरको फुट अनावश्यक थियो, त्यो फुट्नु हुन्न थियो त्यतिखेर भन्ने महसुस गरेको थियो। यता मोटो मसालले र अहिलेको खास गरेर कमरेड किरणले नेतृत्व गर्नुभएको पार्टीभित्र पनि त्यति बेला चाहिँ जुन फुट्नु चाहिँ त्यति उपयुक्त थिएन, त्यो मतभेदहरूलाई हामी समाधान गरेर जान सकिने अवस्था थियो, तर फुट भयो भन्ने कुराहरू भएको छ। र अहिले पनि कैयौँ जस्तो हामी पातलो मसालसित हामी फुट्यौँ, फुट्दाखेरि पनि हामीलाई खास गरेर के भने त्यो फुट्नुपर्ने आवश्यकता थिएन त्यहाँ।
केही मतभेदहरू थिए, दुई लाइनको सङ्घर्ष सुरु भएको थियो, तर त्यो दुई लाइनको सङ्घर्षलाई हामी समाधान गरेर जान सक्ने अवस्थामा थियौँ। हामी चाहिँ दुई लाइनको सङ्घर्षको साथसाथै हामी चाहिँ अगाडि बढ्नुपर्छ, मतभेदहरूलाई हामी पार्टीभित्र राखेर यो महाधिवेशन भएन भने अर्को महाधिवेशन जाउँला भनेर हामीले भन्दा भन्दै उहाँहरूको असहिष्णुता, अधैर्यता र एउटा पूर्वाग्रह त्यस्ता किसिमका देखियो र उहाँहरूले चाहिँ फरक विचारहरूलाई सम्मान गर्न सक्नु भएन र पुरै सफाया गर्ने कामहरू गर्दाखेरि पार्टी अन्ततः फुट्नुपर्ने स्थिति त्यो देखियो। त्यसमा त इतिहासमा अब उहाँहरूले पनि त्यो पछि मूल्याङ्कन गर्नुहुनेछ कि यो चाहिँ फुट चाहिँ हाम्रो आवश्यक थिएन भन्ने त निश्चय पनि उहाँहरूले पनि गर्नुहुनेछ। हामीले त आवश्यक थिएन भन्छौँ, हामीले त अहिले पनि भनिराखेका छौँ। हो, त्यसो गर्दाखेरि इतिहासमा कैयौँ फुटहरू ठिक पनि छन्। किन छन् भन्नुहुन्छ भने कुनै एउटा गलत लाइन लिएको नेतृत्व छ भने त्यससित सम्झौता गरेर बस्दाखेरि आम एउटा क्रान्तिप्रति विश्वासघात हुने, धोका हुने त्यो देखिन्छ। त्यसो हुँदाखेरि त्यस्तो अवस्थामा फुट्नुपर्ने जायज। जस्तै प्रचण्डजीहरूको पार्टी जुन फुट्यो, जुन बेला नेकपा माओवादी थियो र प्रचण्डजीको जो पार्टी फुट्यो त्यति बेला त्यो फुट्नु आवश्यक थियो, किनभने प्रचण्डजी चाहिँ अहिले जुन ढङ्गले एउटा संशोधनवाद, एउटा पुँजीवादी बाटोमा समाएर जानुभयो, त्यो त्यस अवस्थामा उहाँले जे बाटो लिनुभएको थियो त्यससित सम्झौता गरेर साथसाथमा गएको भए पार्टी विसर्जन हुन्थ्यो। कमसेकम त्यहाँभित्र रहेका क्रान्तिकारीहरूले पार्टीलाई चाहिँ एउटा क्रान्तिकारी विचारको रक्षा गर्नुभयो। त्यसले गर्दा यस्ता फुटहरू कति जायज पनि हुन्छन् होइन, कैयौँ फुटहरू फेरि आवश्यक अनावश्यक पनि हुन्छन्, त्यो देखिएको छ। र मूलतः के छ भन्दाखेरि नेपालमा जुन कम्युनिस्ट आन्दोलनमा यो फुटहरू जुन भइराखेका छन् धेरैजसो अनावश्यक होइन, अनुपयुक्त त्यो देखा परेका छन्। त्यसले चाहिँ क्रान्तिकारी आन्दोलनलाई त्यसले क्षति पुर्याएको छ र हाम्रो त्यही शिक्षा लिएर त्यही शिक्षाबाट हामी चाहिँ अहिले एउटा प्रेरित के छौँ, त्यही शिक्षाबाट चाहिँ हामी एउटा शिक्षा के लिएका छौँ भन्दाखेरि हामी जस्तै सुकै भए पनि क्रान्तिकारी एउटा कार्यदिशा छ भने हामी सानातिना कुराहरूका कारणले पार्टी फुटाल्न हुँदैन भनेर हामी अहिले एकताको प्रक्रियामा त्यसरी पनि आएका हौँ। नत्र मतभेद त छन् हाम्रा, मतभेद हुँदाहुँदै पनि हामी यो मतभेद चाहिँ गम्भीर मतभेद होइनन्, तिनी सानातिना मतभेद हुन्, नीतिगत मतभेद हुन्। तिनी नीतिगत मतभेद त भोलि परिस्थिति बदलिँदै जान्छ, फेरि त्यसमा मान्छेले पुनर्विचार गर्छ अनि हाम्रा विचारहरू पनि बदलिँदै जान्छन्, अनि त्यसपछि फेरि ती समाधान पनि हुँदै जान्छन् भनेर यसलाई चाहिँ हामी त्यति गम्भीर रूपमा लिनु हुँदैन। हामी एकता गरेर जानुपर्छ र अरू पनि छरिएर रहेका अरू पनि जुन वामपन्थी कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी चाहिँ एकताको प्रक्रियामा ल्याएर हामी चाहिँ एउटा ठोस एउटा क्रान्तिकारी पार्टी निर्माण गरेर जानुपर्छ भन्ने पक्षमा अहिले त्यही भएर हामी उभिएका छौँ।
जस्तो अहिले चाहिँ देशको राष्ट्रिय परिस्थिति हेर्दा चाहिँ अब कम्युनिस्ट पार्टी स्थापना भएको अब यो लामो झन्डै 8 दशकको जुन यात्रा छ, यो यात्राको क्रममा धेरै पार्टी टुटफुट विभाजन भयो। त्यो कम्युनिस्ट जनमत पनि विभिन्न धारामा विभाजित हुँदै आयो र अहिले चाहिँ जनताले विकल्पको नाममा चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई रोज्ने, कुनै राजनीतिक पृष्ठभूमि नभएका मान्छेहरूलाई रोज्ने र विकल्प खोजिराखेको, अहिलेको संसदीय व्यवस्थाको पनि एउटा अग्रगामी विकल्प खोजिराखेका छन् जनताले। त्यो अग्रगामी राजनीतिक विकल्पको रूपमा क्रान्तिकारी कम्युनिस्ट पार्टीले आफूलाई उभ्याउँछ यो महाधिवेशनपछि?
यसमा कस्तो छ भने खास गरेर अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा गम्भीर एउटा भड्काव के छ भन्दाखेरि दक्षिणपन्थी संशोधनवाद। दक्षिणपन्थी संशोधनवाद भनेको देख्दाखेरि बाहिरबाट आवरणमा कम्युनिस्ट देखिने, उसको झन्डा हँसिया हथौडाको विचार चाहिँ मार्क्सवाद लेनिनवादको कुराहरू गर्ने, तर व्यवहारमा उसले आफ्नो रणनीति, उसले आफ्नो कार्यदिशालाई पुँजीवादतर्फ लैजाने र त्यो पुँजीवाद पनि हिजोको जुन पहिलो विश्वयुद्धभन्दा अगाडिको जस्तो पुँजीवाद अहिले रहेन। अहिलेको पुँजीवाद कस्तो भयो भने दलाल पुँजीवाद भयो। त्यो दलाल पुँजीवादले उसले कम्युनिस्ट जुन एउटा कम्युनिस्ट को जुन ऊ छ कम्युनिस्ट खेमालाई उसले चाहिँ चाहे जस्तो सुकै होस् होइन, चाहे हँसो हतौडा मात्रै झुन्डाएको होस्, जस्तै एमाले जस्तै भनौँ न, एक प्रकारले एमाले त अब कम्युनिस्ट नै रहेन होइन, तैपनि उसले आफूलाई कम्युनिस्ट भन्छ। त्यस्तोलाई पनि उसले चाहिँ कसरी तोडफोड गर्ने, त्यसलाई चाहिँ कसरी समाप्त गर्ने, उसले कम्युनिस्ट भन्ने चिज, एउटा कम्युनिस्ट भन्ने नाम सुन्न चाहँदैन कि यो अहिलेको विश्व जुन साम्राज्यवादी छ नि, उसले चाहिँ त्यसलाई चाहिँ तोडफोड गर्ने, त्यसलाई भत्काउने, त्यसलाई टिक्न नदिने अनेक किसिम उसले गरिराखेको छ। त्यसो हुँदाखेरि स्वयं क्रान्तिकारी कम्युनिस्ट पार्टीभित्र पनि त्यस किसिमको तोडफोड गर्ने कामहरू विश्व साम्राज्यवादले गरिराखेको छ होइन। अब यो अवस्थामा अब हामीले कति प्रयत्न गर्छौँ त्यो एउटा कुरा हो, त्यो हामीले मात्रै प्रयत्न गरेर पनि त्यो सबै कुरा सम्भावना छैन। पार्टीलाई कसरी विभिन्न विचारहरू अहिले आइराखेका छन् नि, जस्तै अब उत्तर आधुनिकतावादका कुराहरू आएछ, नवमार्क्सवादका कुराहरू आएको छ, उत्तर मार्क्सवाद के के भन्ने कुराहरू आएका छन् र यसले चाहिँ वैचारिक रूपमा पनि मान्छेहरूलाई खलबलाइदिने, तोडफोड गरिदिने त्यो कामहरू भइराखेको छ। र हामीले चाहिँ यस्तो अवस्थामा पनि हामीले जुन अहिले यो नेपालमा यो रूपमा एउटा क्रान्तिकारी विचारको रक्षा गर्नु अहिलेको लागि महत्त्वपूर्ण कुरा हो। हामीले कति क्रान्तिकारी आन्दोलनलाई कति अगाडि बढाउन सक्छौँ त्यो त आम जनतासित जोडिएको कुरा भयो। तर आम जनता फेरि कस्तो छ भन्दाखेरि अब कम्युनिस्ट पार्टीहरूको भविष्य छैन भन्नेतिर साम्राज्यवादीहरूले जुन हल्ला फैलाइराखेका छन्, भ्रम फैलाइराखेका छन्, त्यो भ्रमको पछाडि जनता गइराखेको छ होइन। तर यो कम्युनिस्टहरू हुने र विकास हुने अथवा अन्त्य हुने भन्ने कुरा त्यो कसैले भनेर हुने कुरा होइन। त्यो त के हो भने वर्ग सङ्घर्ष, जबसम्म वर्ग रहन्छ वर्ग सङ्घर्ष रहिरहन्छ। वर्ग सङ्घर्ष अगाडि बढ्दाखेरि वर्ग जन उत्पीडित वर्ग छ, उत्पीडक वर्ग छ, उत्पीडित वर्ग छ, शोषक वर्ग छ, शोषित वर्ग छ। त त्यो बेलामा शोषित वर्गले, उत्पीडित वर्गले मुक्ति चाहन्छ अनि त्यो मुक्तिको लागि लड्ने शक्ति भनेको को हो त भन्दाखेरि कम्युनिस्टहरू नै हो अन्त त। त्यसो गर्दाखेरि कम्युनिस्टहरूलाई कसैले यो समाप्त हुन्छ, यो सिद्धिन्छ भनेर कसैले भनेर त्यो सिद्धिनेवाला होइन। जबसम्म वर्ग रहन्छ कम्युनिस्टहरू रहन्छन्। त आज केही एउटा बिचबिचमा के हो भन्दाखेरि अहिलेको जुन एउटा पुँजीवादी, दलाल पुँजीवादी जुन व्यवस्थाले ल्याएका भ्रमहरू छन्, व्यवस्थाहरू छन्, विश्व साम्राज्यवादले जुन प्रकारले यहाँ अफवाहहरू फैलाइराखेको छ, त्यो अवस्थामा केही व्यक्तिहरू सामान्य एउटा भ्रष्टाचारका कुरा लिएर होइन अथवा सुशासनका कुरा लिएर अब उनीहरूले चाहिँ जनताको मनलाई आकर्षित गर्न सक्छन्, त्यो अस्थायी हो। किनभने कुनै पनि एउटा पार्टी बन्नको लागि उसको चाहिँ निश्चित एउटा दर्शन हुनुपर्छ, निश्चित भिजन हुनुपर्छ, भोलिको समाज कस्तो बनाउने भन्ने कुरा उसको एउटा विज्ञानमा आधारित भएको एउटा हाइपोथेसिस, एउटा परिकल्पना त्यो चाहिँ हुनु पर्यो। त्यसो हुँदा त्यो एउटा कम्युनिस्टहरू मात्रै हुन्छ। यो बिचमा उठेका जुन छन् नि स्वतन्त्र प्रकारका, त्यस्ता पार्टीहरूले त्यो कुरा हुन सक्दैन। हामी त स्पष्टै भन्दै आएको छौँ नि, हामी यो समाज के छ भन्दाखेरि हामीले जस्तो चाहे त्यस्तो बन्दैन। यो समाजको विकासका आफ्नै नियमहरू छन्, त्यो नियमको आधारमा समाज अगाडि बढिराखेको छ। हिजो सामन्तवादी युग थियो, सामन्तवाद राजाले शासन गरेका थिए, जनताले त फाल्यो त त्यसलाई त। आज एउटा जनताले खोजेको त पुँजीवाद हो, प्रजातन्त्र हो। तर के भयो त भन्दाखेरि त्यो प्रजातन्त्रमाथि विश्व साम्राज्यवादले हस्तक्षेप गरेको छ र यहाँ दलाल पुँजीवादको विकास गरिराखेको छ। तर यो पनि टिक्दैन, किनभने यो पनि शोषणमा आधारित हुने कुरा हो अनि यो टिक्दैन। अनि नटिके त्यसभन्दा अगाडि जान्छ, त्यसभन्दा अगाडि जाँदा पुँजीवादमा आउनु पर्यो, पुँजीवादबाट समाजवादमा आउनु पर्यो, जानु पर्यो। र हाम्रो त के हो भने हामीले स्पष्टै भनेका छौँ, समाजवादबाट साम्यवाद जाने हो। विश्वमा साम्यवाद आउँछ एक दिन। विश्वमा चाहिँ शोषित वर्गले शासकको वर्गको रूपमा रूपान्तरित हुन्छ हो। त्यसकारण हाम्रो एउटा समाज विकासको नियमअनुसार समाज यसरी बढ्छ र त्यसको नेतृत्व हामीले गर्छौँ भनेर हामी यसरी भन्दै आएका छौँ। तर उहाँहरूको त खास भिजन केही पनि छैन। उहाँहरू पनि अन्तत साम्राज्यवादकै आड भरोसामा चुनाव जित्ने, सत्तामा जाने र सत्ताबाट आफ्नो चाहिँ सुख सुविधा प्राप्त गर्ने, आफ्ना वरिपरिका मान्छेहरूलाई चाहिँ सुख सुविधा दिलाउने, उहाँहरूले समाज परिवर्तन गर्ने उहाँहरूको कुनै चाहिँ भिजन छैन। त्यसकारण त्यो 2-4 वर्ष 2-4 महिना त्यो टिक्छ, त्यसपछि त्यो टिक्न सक्दैन।
त्यही त जनता, युवाहरू अब देशको झन्डै 1 करोड जनसङ्ख्या विदेशमा छ, युवाहरू सबै देशभित्र भविष्य देख्न छोडे, सबै विदेश पलायन भइरहेका छन्। अनि यतातिर चाहिँ अब क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपालमा क्रान्तिको आवश्यकता छ भनेर चाहिँ अब त्यो मार्गनिर्देशन भनौँ न, त्यो कार्यदिशा अँगालिराखेको छ, क्रान्तिको कुरा गरिराखेको छ। अनि अब यी विदेशमा गएका युवाहरू पनि, स्वदेशभित्र भएका युवाहरू पनि अब यही नयाँ पार्टी स्वतन्त्र भन्दै त्यसैको पछि लागिरहेको अवस्था छ। ती युवाहरूलाई एउटा क्रान्तिप्रति आशावादी बनाउने र एउटा क्रान्तिकारी पार्टीप्रति चाहिँ आकर्षित बनाउनका निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्नुपर्ने कार्यभारहरू, पुरा गर्नुपर्ने कार्यभारहरू चाहिँ के के देख्नुहुन्छ यहाँ?
अनि यो कस्तो छ भने जो युवाहरू अहिले विदेश पलायन भएका छन्, विदेश गएका छन्, उनीहरू विदेश गए पनि उनीहरूले विदेश नै राम्रो, आफ्नो देश केही होइन भनेर त्यस्तो सोचाइ चाहिँ छैन। उनीहरूलाई अगाध चाहिँ एउटा देशप्रेमको भावना उनीहरूमा छ। उनीहरू दुईटा कारणले, दुई किसिमको अवस्थामा उनीहरू देशभित्र आउन सक्छन्। एउटा नेपालमा एउटा सही कम्युनिस्ट पार्टी, एउटा सही सच्चा इमान्दार कम्युनिस्ट पार्टीको नेतृत्वमा यहाँको जनवादी क्रान्ति हुनुपर्छ। त्यो अवस्थामा उनीहरू चाहिँ देशमा अब परिवर्तन गर्नुपर्छ, यसमा अब हाम्रो खाँचो अब देशलाई पर्यो, आवश्यक भयो, हामी अब देशको लागि जान गर्नुपर्छ, मर्न मार्न तयार हुनुपर्छ, हामी युद्धमा पनि होमिनुपर्छ भन्ने स्थिति भयो भने उनीहरू फर्कन्छन्। दोस्रो अवस्था के हो भन्दाखेरि यहाँ औद्योगिकरण भयो, देशले विकास गर्न थाल्यो, रोजगार हुन थाल्यो, पाइन थाल्यो भनेपछि यो अवस्थामा आफ्नो देशमा आफ्नो श्रम पसिना सबै आफ्नो देशमा भिजाउनुपर्छ भनेर उनीहरू दोस्रो तरिका उनीहरू आउन सक्छन्। त्यसो त अहिलेको कुरा के हो भन्दाखेरि अब जस्तै आज जुन युवाहरू विदेश गएका छन् उनीहरूको आफ्नो बाध्यता छ, त्यो बाध्यता छ र त्यो बाध्यताले गर्दाखेरि उनीहरू विदेश गएका छन्। अब यहाँ अहिलेको कम्युनिस्ट पार्टीको अवस्था के छ भने हामीले सामान्य एउटा पार्टी कार्यकर्ताहरूको पनि आधारभूत समस्यालाई समाधान गर्न सकिराखेको छैन, गर्न सकिराखेका छैनौँ। किनभने हामीले जुन रूपमा वर्ग सङ्घर्षलाई अगाडि बढाउनु पर्ने हो त्यो अहिले हामीले बढाउन सकिराखेका छैनौँ, किनभने हाम्रो पार्टी नै अहिले व्यवस्थित छैन। हामी बल्ल तिनवटा पार्टीहरू जुटेका छौँ, यसलाई चाहिँ एउटा सुदृढ बनाउनु बाँकी नै छ। त्यो अवस्थामा हामीले चाहिँ वर्ग सङ्घर्ष अहिले तत्काल अब हामी हाम्रो विचार नीति ठिक छ भन्दैमा हामी तुरुन्तै सबै गर्न सक्छौँ भन्ने छैन। र त्यस कारणले गर्दाखेरि हामी के कुरामा आशावान छौँ भनेदेखि हामीले पार्टीलाई व्यवस्थित गरिसकेपछि हामीले गर्ने त आखिरी वर्ग सङ्घर्ष नै हो, ग्रामीण वर्ग सङ्घर्षै उठाउनुपर्छ। देश आज हेर्नुहोस्, जस्तो कि अब ठुला दलाल पुँजीपतिहरूले देशलाई लुटिराखेका छन्, स्वयं सत्तामा बसेका मान्छेहरूले अब उनीहरूले चाहिँ थुप्रो चाहिँ लुटमार मचाइरहेका छन्, मन्त्रीहरू जस्ता मान्छे आज भ्रष्टाचारको आधारमा उनीहरू जेल गइराखेका छन्। यो अवस्था जुन छ यो अब स्वयं यो उसले ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नेपाललाई अब सबभन्दा बढी भ्रष्टाचार हुने देशको रूपमा सूचीकृत गरेको छ। त्यो अवस्थामा हाम्रो देश अहिले छ। त यो अवस्थालाई यसको विरुद्धमा हामी चाहिँ जबसम्म सङ्घर्ष गर्दैनौँ तबसम्म जनताले हामीलाई एउटा विश्वास गरेर अगाडि आउन सक्दैन। हामी त्यो विषयमा जान्छौँ। तर अहिलेको अवस्था के छ भने हामीले पार्टीलाई व्यवस्थित गर्ने अहिलेको हाम्रो मुख्य कुरा छ।
त्यो महाधिवेशनले गर्छ।
हजुर, महाधिवेशनले गर्छ।
हस्, धन्यवाद।